बजार लगातार जस्तो बढिरहेको छ। आज पनि बजारमा 7 अङ्कको वृद्धि भयो, तर बजारले जुन एरियामा पुगिसकेपछि अलिकति गति लिनुपर्ने थियो, बजारमा हामीले ठुलो किसिमको वृद्धि अपेक्षा राखिरहेका थियौँ, तर त्यो भने बजारमा सम्भव भइरहेको छैन। बजार बढेको छ तर कारोबार रकममा भने हामीले निरन्तर गिरावट भइरहेको देखिरहेका छौँ। साथसाथै हामीले मार्केटमा टोटल हेर्छौँ भनेदेखि चाहिँ 10 अर्ब हाराहारीको नेप्सेको मात्रै कारोबार हुँदै गर्दा पनि आज एचआरएल एक्लैको 1 अर्बको कारोबार भएको छ, एनआरआइसीको 83 करोडको कारोबार भएको छ। यो दुईटा कम्पनी छोडेर अन्य कम्पनीहरू जुन टप 10मा परेका छन् ती कम्पनीहरूको राम्रै कारोबार भएको छ, तर हामीले बजारमा टोटल टर्नओभर हेर्छौँ भने जम्मा 9 अर्ब 90 करोड मात्रै रहेको छ। सो मार्केट रेजिस्टेन्सको एरियातिर पुगेर अलिकति स्ट्रगल गर्नुले आगामी दिनमा बजारको यात्रा नकारात्मक हुने पो हो कि अथवा लगानीकर्ताहरूले के खोजिरहेका छन्, के चाहिरहेका छन्, त्यो कुरा हामीले चाहिँ मार्केटमा बुझ्न सकिरहेका छौँ कि मौद्रिक नीतिको समीक्षा आउँछ भन्ने खाले कुराहरू भइरहेका छन् र मौद्रिक नीतिको समीक्षामा लगानीकर्ताहरूको लागि खासै पोजिटिभ कुरा आउन्न भनेर पनि हामीले केही मिडियाहरूमा न्युज देखिरहेका छौँ। सो अहिलेसम्म मौद्रिक नीतिको समीक्षा आएको छैन, त्यसको बारेमा त हामीले पछि छुट्टै चर्चा गर्नेछौँ। तर आगामी दिनमा बजारमा हामीले के गर्ने के नगर्ने, बजारको यात्रा कस्तो रहला, अहिले रेजिस्टेन्सको एरियातिर पुगेर मार्केटले स्ट्रगल गर्नुलाई हामीले के बुझ्न सकिन्छ, आगामी दिनमा करेक्सन पो आउला कि। र त्यसै गरी आज हामीले हेर्छौँ भनेदेखि चाहिँ केही कम्पनीहरू बढेका छन्, जस्तो कि अदर सेक्टर रेगुलर बढिरहेको छ, अदर सेक्टरको अवस्था हेर्नेछौँ। एनआरआइसी एचआरएल लगातार बढिरहेका छन् र त्यसै गरी सिएसडिसीमा करेक्सन आएको छ। सिएसडिसीको बारेमा पनि हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ पक्कै पनि। र धेरैजना साथीहरूले एनआरआइसी र एचआरएल राइट सेयरको लागि कहिले किन्ने होला भनेर पनि सोध्नुहुन्छ, त्यसको बारेमा चर्चा गर्नेछौँ नेक्स्ट भिडियोमा हामीले। आजको भिडियोमा चाहिँ हामीले खास गरी नेप्सेको इन्डेक्सको बारेमा हेर्नेछौँ र त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको बारेमा हामीले हेर्नेछौँ, किनकि आज जीसीआईएल एउटा टप 10मा अटाएको छ, सिमेन्ट कम्पनी हो र यसबाहेक अन्य सिमेन्ट कम्पनीहरूको अवस्था कस्तो छ त्यसको बारेमा पनि थोरै हामीले चाहिँ नजर लगाउनेछौँ र खास गरी आगामी दिन अर्थात् बिहिबारको मार्केटमा चाहिँ हामीले के गर्न सकिन्छ त्यसको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। सबैभन्दा पहिले यदि तपाईँहरू च्यानलमा आउनुभएको छ पहिलो पटक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ र साथै साइडमा रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गर्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी विषयवस्तुतर्फ लागौँ। त्यसको लागि चाहिँ म आज दिनभरिको बजारको अवस्थाको बारेमा केही सामान्य अपडेट दिन चाहन्छु। तपाईँले यहाँनिर इन्ट्राडेको मार्केटको चार्ट देख्न सक्नुहुन्छ। विक बियरिस सेन्टिमेन्ट आज इन्भेस्टरहरूको चाहिँ बजारमा रहेको देख्न पाइयो। आजको डेली गेन जम्मा 7 अङ्क मात्रै रहेको छ। 9 अर्ब 90 करोडको टर्नओभर देखिएको छ। 104 स्टक बढेका छन्, 132 स्टक चाहिँ घट्न पुगेका छन्। तुलनात्मक रूपमा धेरै स्टकहरू घट्दा पनि नेप्सेको इन्डेक्स बढ्नु भनेको हाइक्याप स्टकहरू चाहिँ केही बढी चढिरहेका छन् भन्ने सङ्केत हो। र जीएमएलाई आज पनि 10%, एनएलओ र त्यसै गरी एसएमबीको पनि मूल्यमा राम्रै वृद्धि भयो। बिडिसी, एनआरआइसी, एमएचसिएल, एसएमजेसी, जीसीआइएल, एमएमकेजेएल र एचआइडिसिएलको पनि सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको छ। र त्यसै गरी WNLB, RHGCL, RLFL, HI promoter, CHL, BNL, UMRH, SLBBL, GRDBL र एसएमएफबिएसको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको छ। र त्यसै गरी एचआरएल अनि NRIC, HIDCL, NRN, CHDC, LICN, GHL, HIDCLP, NIFRA र त्यसै गरी एसएमजेसीको हामीले सर्वाधिक रकमको सेयर कारोबार भएको बुझ्न सक्छौँ। अब यहाँनिर नेप्सेको डेलीको टाइम फ्रेममा गएर हेर्छौँ भने समरीमा त स्ट्रङ बाई नै देखिएको छ। ओसिलेटर्स इन्डिकेटर पनि पोजिटिभ हुँदै जानु, ट्रेन्ड फलोइङ इन्डिकेटरहरू पनि सबै इन्डिकेटरले पोजिटिभ सिग्नल दिनु भनेको समग्रमा हामीले दुईटै इन्डिकेटरहरूलाई मिक्स गरेर हेर्छौँ भने समरी चाहिँ के आएको छ त यहाँनिर स्ट्रङ बाई चाहिँ देखिएको छ। पक्कै पनि मार्केटको मोमेन्टम राम्रो छ भन्ने कुरा त हामीले यहाँबाट बुझ्छौँ नै। र यता ट्रेन्ड फलोइङ इन्डिकेटरमा सबैमा बाई सिग्नल नै भ्यालिड भएको छ। र त्यसै गरी ओसिलेटर्स इन्डिकेटरहरूमा चाहिँ केहीमा न्युट्रल, केहीमा सेल र धेरै जसोमा चाहिँ हामीले ओसिलेटर्समा पनि बाई नै देखिरहेका छौँ। आज सर्वाधिक बढ्ने सेक्टरको रूपमा हामीले अदर सेक्टरलाई नै देख्न सक्छौँ। त्यसपछि लाइफ इन्सुरेन्स अनि investment, manufacture, hotel and tourism, mutual fund र ब्याङ्किङ सामान्य ग्रिन भएको छ। त्यसबाहेक ट्रेडिङ सर्वाधिक घटेको छ। फाइनेन्स, नन लाइफ अनि माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरमा हामीले खास गरी आज गिरावट देख्न सक्छौँ। र त्यसै गरी अब चार्टतर्फ फर्कौँ।
चार्टतर्फ जाने हो भनेदेखि चाहिँ नेप्सेको सबैभन्दा पहिले हामीले इन्डेक्सको बारेमा हेरौँ। नेप्सेको इन्डेक्सलाई हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केट अहिले एउटा सप्लाई जोनमा चलिरहेको छ। तपाईहरुले हेर्नुहुन्छ भने यो मार्केटको चाहिँ डिमान्ड जोन होइन, यो भनेको मार्केटको टोटल्ली सप्लाई जोन हो, रेजिस्टेन्स हो। यो पार्टमा पुगिसकेपछि मार्केटमा सेलिङ प्रेसर देखिनु स्वाभाविक कुरा हो, किनकि हामीले लगभग लगभग यहाँ पनि देखेका थियौँ, यहाँबाट मार्केट खस्यो हैन, त्यसपछि बढ्यो मार्केट भलै, तर त्यसपछि फेरि खस्यो हैन। तर यो जोनलाई चाहिँ हामीले पटक पटक मार्केटले चाहिँ क्रस गरेर माथि जान सकेको देखिरहेका छैनौँ। त्यस कारणले गर्दा यहाँ पनि त्यही जोन नजिकै आएर सेलिङ आएको थियो र नेक्स्ट ट्राई गर्यो मार्केटले र यो पटक पनि हामीले दुईवटा तिनवटा क्यान्डलहरू त्यही रेन्जतिर पुगिसकेपछि अथवा हायर प्राइस रिजेक्सन टाइपको जति प्राइस बढेर माथि जान्छ सेलरहरू चाहिँ त्यति बढी आएको जस्तो चाहिँ देख्न सक्छौँ। हिजोको क्यान्डल होस् आजको क्यान्डल होस् तपाईँहरूले हेर्नुहुन्छ भने के छ त मार्केटमा सेलिङ प्रेसर चाहिँ अलिकति बढी नै देखिएको जस्तो चाहिँ देखिएको छ। अब यदि यो रेन्जलाई चाहिँ तोडेर मार्केट माथि गयो भने त्यसपछि मार्केटको स्पिड चाहिँ के हुनेछ त बढ्नेछ। मार्केटले यो रेन्जलाई क्रस गरेर माथि गइसकेपछि हामीले लगभग लगभग 2900 भन्दा माथिको हामीले यात्रा देख्न सक्नेछौँ कि 2940-50 सम्मको यात्रा चाहिँ बजारले तय गर्न सक्छ भनेर चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ है त। तर पछिल्लो समय मार्केट जति बढेर माथि जान्छ हैन, थोरै थोरै बढे गरेर चाहिँ मार्केट बढिरहेको छ, तर मार्केटमा के भइरहेको छ त मार्केटमा चाहिँ भोल्युम घट्दै गइरहेको छ। यो भनेको चाहिँ पोजिटिभ सिग्नल चाहिँ मार्केटमा होइन पक्कै पनि, किनकि मार्केट थोरै भए पनि बढ्दै गर्दा लगानीकर्ताहरूको बजारप्रतिको आकर्षण बढ्नुपर्ने हो हैन, लगानीकर्ताहरू बजारमा एक्टिभ हुनुपर्ने हो, ट्रेडरहरू एक्टिभ हुनुपर्ने हो, तर मार्केटमा त्यो भइरहेको चाहिँ छैन। हाई क्याप स्टक खास गरी एनआरआइसी र एचआरएलले मार्केटलाई केही लिड गरिरहेका छन् हैन। हामीले यो जब नेपाल ग्रे लिस्टमा पर्यो भन्ने खबर आयो त्यसपछिको मार्केटमा हामीले हेर्छौँ भने पनि त्यो दिन पनि एनआरआइसी र एचआरएलले मार्केटलाई के गरेका हुन् त सम्हालेको हो, तानेको हो, मार्केटलाई 11 अङ्कले प्लस गराएको हो हैन। अरू जम्मै स्टकहरू चाहिँ घटिरहेका थिए, त्यो दुईवटा स्टकहरू चाहिँ हामीले पोजिटिभमै देखेका थियौँ। त्यसको भोलिपल्ट अर्थात् हामीले फेब्रुअरी 24 को कारोबार दिनमा पनि दुवै कम्पनीहरू बढे, हाई क्याप कम्पनीहरू बढ्दै गर्दा खास गरी निफ्रा पनि बढिरहेको छ पछिल्लो समय, एचआइडिसिएलले पनि मार्केटलाई साथ दिइरहेको छ, अनि एनआरआइसी र हामीले एचआरएल बढेर यसरी चारवटा हाई क्याप स्टकहरू बढ्दै गर्दा समग्रमा नेप्सेको इन्डेक्स नै पछिल्लो समय पोजिटिभ भइरहेको छ कि यसरी हाई क्यापहरूले बढाइरहेका छन्, भोल्युम हाई क्यापहरूमा एकदमै धेरै आइरहेको छ, तर समग्रमा नेप्सेमा हामीले अन्य कम्पनीहरूको पर्फर्मेन्स हेर्छौँ भने त्यस्तो स्ट्रङ देखेका छैनौँ। त्यस कारणले गर्दा यो जोन भनेको मार्केटमा चाहिँ सेलिङ प्रेसर आउने जोन हो, मार्केटमा सेलिङ प्रेसर आइरहेको छ। समग्रमा धेरै कम्पनीहरूको मोमेन्टम चाहिँ बिस्तारै बिस्तारै विक हुन्छ कि भन्ने जस्तो देखिएको छ। तर यदि बिहिबारको कारोबार दिनमा मार्केटले यो रेन्जलाई चाहिँ क्रस गरेर माथि लागेको अवस्थामा र भोल्युम पनि करिब करिब हामीले चाहिँ 12-13 अर्बको भोल्युम देख्छौँ मार्केटमा भने त्यो अवस्थामा चाहिँ बजारको यात्रा के हुनेछ त एकदमै राम्रो हुनेछ, पोजिटिभ हुनेछ र मार्केटले 2900 हाराहारीतिरको यात्रा चाहिँ तय गर्नेछ। यदि होइन बजारमा फेरि पनि के भयो त गिरावट भयो, मार्केटको मोमेन्टम फेरि घट्दै गयो भने त्यो अवस्थामा चाहिँ बजार थोरै तलसम्म चाहिँ झर्न सक्नेछ। हामीले लगभग 2700 आसपाससम्म चाहिँ अपेक्षा राख्न सकिन्छ। तर मार्केटको सेटअप हेर्दै गर्दा एकदमै राम्रो सेटअप छ, तर रेजिस्टेन्सको जोनमा पुगेर हल्का स्ट्रगल गरेको हुनाले हामीले केही शङ्का मान्नुपर्ने अवस्था चाहिँ छ। तर अब यो रेन्जलाई चाहिँ क्रस गरेर माथि लाग्यो भने हामीले पक्कै पनि राम्रो एउटा वृद्धि बजारमा चाहिँ देख्न पाउनेवाला छौँ। र अब इन्डिकेटर वाइज हामीले हेर्दै गर्दा बोलिन्जर ब्यान्डमा खासै चेन्ज छैन हैन, भन्नुपर्ने पनि खासै केही देखिएको छैन। ब्यान्डहरू बिस्तारै माथितिर गएको छ, स्लोप पनि अप रहेको छ हैन। एमएसिडीको अवस्था हेर्छौँ भने एमएसिडी र त्यसै गरी एमएसिडी लाइन र सिग्नल लाइन पनि प्यारलल भएर बढिरहेको छ हैन। एउटा हुक बनेको थियो, त्यसपछि एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ के भएको छ त प्यारलल नै भएर अगाडि बढिरहेको छ। सो एमएसिडीले पनि मार्केटको मोमेन्टम देखाउने काम गर्छ, मार्केटको मोमेन्टम राम्रो रहेको छ भन्ने कुरा हामीलाई चाहिँ एमएसिडीले देखाएको छ भने आरएसआईबाट हेर्छौँ भने पनि मार्केटको अवस्था चाहिँ ठिकठाक नै रहेको छ, स्ट्रङ बुलिस नै देखिएको छ। सो अब अहिलेको अवस्थामा हामीले बुझ्छौँ भनेदेखि चाहिँ लगभग लगभग सबै कुराहरू हेर्दै गर्दा चाहिँ मार्केट पोजिटिभ नै रहेको छ, तर मार्केटले यो एरियालाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको अवस्था छैन। तर हामीले मार्केटमा हेर्छौँ भनेदेखि चाहिँ नेप्सेको चार्टमा हामीले यो रेन्जलाई ब्रेकआउट गर्न सकेको देखिरहेका छैनौँ हैन, देखेका छौँ त छैनौँ हैन।
नेप्सेले यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्न सकेको अवस्था छैन। लगभग 2790-94तिरको रेन्जमा नेप्से चाहिँ स्ट्रगल गरिरहेको छ। कतिदेखि भने लगभग 2770देखि 90को बिचमा चाहिँ स्ट्रगल गरिरहेको छ। तर हामीले तलपट्टि हेर्छौँ भनेदेखि चाहिँ त्यही कुरा हामीले आरएसआईमा पनि हेरौँ है त। तर आरएसआईमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा ल हेर्नुहोस् त, त्यो रेन्जलाई चाहिँ ब्रेकआउट गरेर आरएसआई चाहिँ माथितिर लागेको अवस्था छ। हामीले नेप्सेमा चाहिँ ब्रेकआउट गर्न सकेको अवस्था देखेका थिएनौँ, तर आरएसआईले चाहिँ ब्रेकआउट गरिसकेको छ भनिसकेपछि यो इन्डिकेटरमा ब्रेकआउट हुनु पनि एउटा के हो त, पोजिटिभ कुरा चाहिँ पक्कै पनि हो है त। सो त्यस कारणले गर्दा यो पटक चाहिँ तोड्न सक्छ भन्ने सम्भावना चाहिँ प्रबल देखिएको छ हामीले आरएसआईको ब्रेकआउट अनुसार चाहिँ हेर्छौँ भने, किनकि मार्केटले ब्रेकआउट गर्नु नपाउँदै आरएसआईले चाहिँ के गरेको छ त, ब्रेकआउट चाहिँ दिइसकेको छ हामीलाई। अब यसमा चाहिँ आवरलीको टाइम फ्रेममा गएर पनि हामीले हेरौँ, आवरलीको टाइम फ्रेममा बजारको यात्रा कस्तो छ, बजार कतातिर जाँदैछ, मोमेन्टम कस्तो छ भन्ने कुरा पनि हामीले थोरै हेरौँ है त। आवरलीको टाइम फ्रेममा हेर्छौँ भने बोलिन्जर ब्यान्डबाट मिड ब्यान्डभन्दा माथि नै ट्रेड भइरहेको छ। तर एमएसिडीमा हामीले हेर्छौँ भने एमएसिडीमा चाहिँ लगभग 2 बजेदेखि 3 बजेसम्मको क्यान्डलमा बेरिस क्रसओभर चाहिँ देखिएको छ। बेरिस क्रसओभर आइसकेपछि मार्केट चाहिँ केही साइडवेज जान्छ कि अथवा थोरै घट्छ कि भन्ने सम्भावना हुन्छ। तर यदि बेरिस क्रसओभर चाहिँ फेरि पुलब्याक भयो, हुक बन्यो भने त्यो अवस्थामा बजारको यात्रा एकदमै राम्रो हुनेछ। खास गरी लगानीकर्ताहरूले कुरिरहेको भनेको मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्दैछ राष्ट्र ब्याङ्कले, बिहिबार अगाडिसम्म सार्वजनिक गर्ने भन्ने कुरा थियो। सो त्यस कारणले गर्दा पनि लगानीकर्ताहरूले मौद्रिक नीतिको समीक्षालाई चाहिँ कुरिरहेको हुनसक्छ। अब खास गरी मौद्रिक नीतिको समीक्षा नराम्रो आएको अवस्थामा पनि लगानीकर्ताहरूले त खरिद गर्ने नै हुन् र मौद्रिक नीतिको समीक्षा राम्रो आएको अवस्थामा पनि उनीहरूले खरिद नै गर्छन्। त्यस कारणले गर्दा हामी जो मार्केटमा अलरेडी छौँ, इन्भेस्ट गरिरहेका छौँ, ट्रेड गरिरहेका छौँ भने हामीले मौद्रिक नीतिको समीक्षालाई लिएर डिसिजन चाहिँ गर्नु हुँदैन, खास गरी बाई र सेलको लागि हैन। हामीले गुड न्युजमा बाई गर्ने पनि होइन, ब्याड न्युजमा हामीले सेल गर्ने पनि होइन, किनकि कुनै कम्पनीको ब्याड न्युज आयो, कम्पनीको मार्केट प्राइस तत्कालै घटेर तल गयो हैन, तर त्यो रिकभर भएर पछि माथि आउँछ के। कुनै कम्पनीको मूल्य हामीले चाहिँ गुड न्युज आएर बढ्यो हैन, हामीले किन्यौँ, तर पछि के हुनसक्छ, कम्पनीको प्राइस चाहिँ घट्न सक्छ। अहिले लाइफ इन्सुरेन्स कम्पनीहरू केही राम्रोसँग बढिरहेका छन्, जसमध्ये म तपाईँहरूलाई देखाउन चाहन्छु सिएलआईको चार्ट। सिएलआईको चार्ट एकदमै राम्रो थियो हैन, तर के भयो त, गुड न्युज आयो, कम्पनीले चाहिँ बोनस सेयर वितरण गर्ने भन्ने खाले कुराहरू आए हैन। कति पर्सेन्ट, जस राम्रै डिभिडेन्ड छ हैन, राम्रै डिभिडेन्ड छ, सिटिजन लाइफले राम्रै बोनस सेयर चाहिँ वितरण गर्दैछ, किनकि हेर्नुहोस् 26.98% भनेको एकदमै ठुलो हो कि बोनस सेयर चाहिँ वितरण गर्नको लागि घोषणा गर्यो हैन। त्यही दिन के भयो त, कम्पनीको प्राइस सुरुवाती अवस्थामा त हामीले बढेको नै देखिरहेका थियौँ, रेगुलर कम्पनीको प्राइस चाहिँ बढेर माथितिर 770 आसपासतिर कारोबार भइरहेको थियो, किनकि गुड न्युज आइरहेको थियो हैन। तर पछि पछि के भयो त, सेल बढी भयो। सो गुड न्युजमा चाहिँ हामीले किन्ने होइन, गुड न्युजमा इन्साइडर ट्रेडिङ गर्नेहरूले चाहिँ सेल गरिरहेका हुन्छन्, किनकि उनीहरूले यतातिर एकुमुलेसन सुरु गरेका थिए भने उनीहरूलाई चाहिँ ठुलो क्वान्टिटीमा हैन, ठुलो क्वान्टिटीमा उनीहरूलाई 15-17% को रिटर्न भनेको एकदमै धेरै हो कि। तपाईँसँग ठुलो पोर्टफोलियो छ हैन, तपाईँले चाहिँ 15-17% कमाउन एकदमै गाह्रो हुन्छ। एउटा ट्रेडमा 15-17% भनेको उनीहरूको लागि चाहिँ के हो त, एकदमै ठुलो हो। त्यस कारणले गर्दा हामीले चाहिँ के बुझ्नुपर्छ त, गुड न्युजमा चाहिँ हामीले किन्ने होइन, वेट गर्ने भनेर चाहिँ बुझ्नु पर्यो। र अब अहिलेको अवस्थामा हेर्ने हो भने 724मा चलिरहेको छ। अब अहिलेको अवस्थामा गएर हामीले के गर्न सकियो त, हेर्न सकियो। यदि तपाईँहरूलाई बोनस सेयर नै खाने चाहना छ भने हैन, त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। सो अब नेप्सेको अवस्था हेर्छौँ भने पनि सबै कुरा ठिकठाक नै रहेको छ। अब एचआरएल र एनआरआइसी लगातार बढिरहेको कम्पनीहरू हो हैन, खास गरी एनआरआइसीले नै एचआरएललाई तानिरहेको छ। एचआरएल चाहिँ अब यो जोनमा पुगेर हल्का स्ट्रगल गर्छ कि भन्ने चाहिँ हो। मैले त्यसको बारेमा हिजोकै भिडियोमा पनि विस्तृतमा तपाईँहरूलाई बुझाइसकेको छु हैन। यो रेन्जलाई चाहिँ यसले ब्रेकआउट गरेर माथि गइसकेपछि अब यो जोनमा चाहिँ हल्का स्ट्रगल गर्छ कि भन्ने जस्तो चाहिँ लागिरहेको छ। यदि तपाईँले इन्ट्री गर्ने सोच गराउनु भएको छ भने ब्रेकआउटमा चाहिँ तपाईँले इन्ट्री नगर्नु होला भन्न चाहन्छु। ब्रेकआउट गरेर माथि गएर रिटेस्ट गर्न झऱ्यो भने त्यो अवस्थामा चाहिँ हामीले हेर्न सकिन्छ, किनकि यसरी यहीँबाट बढेको छ, ब्रेकआउट गर्यो भने सम्भावना के हुन्छ भने ब्रेकआउट गरिसकेपछि पनि सिधै माथि जाने भन्दा पनि रिटेस्ट गर्नको लागि झर्ने, करेक्सन आउने चान्स चाहिँ एकदमै धेरै हुनसक्छ। सो तपाईँहरूले के गर्न सक्नुहुन्छ त, ब्रेकआउट गरिसकेपछि पनि रिटेस्टको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ। र अब एनआरआइसीको केसमा हेर्ने हो भने अपरेटर लागेको स्टक हो, अपरेटरको साथ जहिलेसम्म रहन्छ त्यति बेलासम्म यसरी नै बढ्ने हो। अन्यथा जब अपरेटरले हात छोड्छन् अनि त्यसपछि कम्पनीको प्राइसमा फेरि त्यही अनुसारको फल चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। सो अब चाहिँ लगभग लगभग टार्गेट चाहिँ पुरा भएको अवस्था छ यसको पनि हैन। लगभग 1380-85सम्म चाहिँ यदि पुग्यो भने त्यो रेन्जसम्म पुग्ने हो हैन। 1304मा रहेको छ। त्यस कारणले गर्दा अब बिस्तारै बिस्तारै मैले त हिजोकै भिडियोमा तपाईँहरूलाई भनिरहेको छु, पार्सियल्ली प्रफिट बुक गर्दै जान चाहिँ सक्नुहुन्छ है त। अब पछि करेक्सन त आइ नै हाल्छ, किनकि यसरी बढेको स्टक सधैँभरि यसै गरी बढ्दैन। हामीले यसरी बढेका स्टकहरू धेरै देखेका थियौँ, जस्तो कि युएसएलबी हेर्छौँ भनेदेखि चाहिँ युएसएलबी मार्केटको सेन्टिमेन्ट नै पोजिटिभ नहुँदा पनि बढेको स्टक हो हैन, यसरी बढेको थियो। हुन त अब एनआरआइसी हैन यही रेन्जतिर होला अथवा यता नै होला, त्यो कुरा छुट्टै भयो, तर करेक्सन चाहिँ आउँदै बढ्छ के। तपाईँले यस्तो अवस्थामा किन्नु भएन भनेदेखि चाहिँ तपाईँले बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर आएर पुल ब्याक हुँदै गर्दा इन्ट्री गर्न पाउनुहुन्छ, धेरै मौकाहरू पाउनुहुन्छ हैन। त्यस कारणले गर्दा रेगुलर बढेर माथि जाने होइन, रेगुलर सर्किट लाग्दै माथि जाने होइन, करेक्सन आएको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ, बढ्ने नै भए तापनि करेक्सन आउँदै बढिरहेको हुन्छ। र अब यसमा चाहिँ जुन एउटा रेन्जमा पुग्यो, जुन एउटा बिन्दुमा पुग्यो, त्यसपछि हामीले कम्पनीको प्राइस चाहिँ लगभग लगभग अल टाइम हाईदेखि 40%सम्म घटेको पनि देखिरहेका छौँ। त्यस कारणले गर्दा त्यति धेरै एग्रेसिभ भएर चाहिँ हामीले ट्रेड पनि लिनु हुँदैन, किनकि रेगुलर बढेको स्टक भनेको चाहिँ एकदमै रिस्की नै हुन्छ कि हैन। तपाईँले तलै किन्नु भएको छ भने त तपाईँले होल्ड गर्न सक्नुहुन्छ, किनकि अपरेटर लागेको स्टक हो, तपाईँले चाहिँ एक दुईवटा क्यान्डल हेर्न सक्नुहुन्छ, तपाईँको बाई चाहिँ यतातिर नै छ, यतातिर नै छ, हजारतिरै छ भने त होइन। अब होइन भोलि गएर तपाईँले किन्ने सोच्नु भएको छ भनेदेखि चाहिँ अलिकति रिस्की हुनसक्छ भन्ने चाहिँ म आफूलाई लागेको हो। अब आज 1300 भएको एनआरआइसी भोलि गएर 2000 पुग्ला होइन, मेरै कारणले गर्दा नकिन्नु त भएन, तर म आफूलाई चाहिँ यसरी रेगुलर बढेको स्टकमा चाहिँ त्यति धेरै इन्ट्री गर्नको लागि चाहिँ आँट आउँदैन, किनकि मैले चाहिँ किन्ने भनेको कस्तो खाले स्टकहरू किन्छु भने जब यसरी साइडवेज बस्यो, साइडवेज बसेर चाहिँ बढ्न लाग्दै गर्दा मैले किनेको हुन्छु र अनि त्यसै गरी ब्रेकआउटहरूमा चाहिँ प्रायः जसो मेरो इन्ट्री हुने गर्दछ। अनि त्यसपछि प्रायः जसो स्टक चाहिँ जुन स्टक यसरी मुभ लियो हैन, यही एनआरआइसीकै केस पनि यसरी मुभ लियो, त्यसपछि केही साइडवेज बसेको छ नि हैन, हो त्यस्तो अवस्थामा चाहिँ मैले हेरेर हैन जब मोमेन्टम फेरि राम्रो हुन लाग्यो, पोजिटिभ हुन लाग्यो, त्यस्तो अवस्थामा चाहिँ मैले इन्ट्री गर्ने गरेको छु। र अब कि त ब्रेकआउटमा इन्ट्री गर्नु पर्यो, ब्रेकआउट पनि कुन रेन्जको ब्रेकआउट भन्ने कुरा हुन्छ हैन। सो अब त यसको अल टाइम हाई नजिकै नजिकै पुगेको छ, त्यस कारणले गर्दा अलिकति सतर्क चाहिँ हुनुपर्छ हामी। अब मार्केटमा दुईवटा कम्पनीको करिब करिब 2 अर्बको कारोबार हुँदा पनि अरू कम्पनीहरूको त्यस्तो राम्रो पर्फर्मेन्स देखिएको छैन। सो मैले अघि नै पनि भनिहालेँ, मौद्रिक नीतिको समीक्षा वेट गर्नुभएको होला धेरै साथीहरूले। अब त्यो कुरा चाहिँ आगामी बिहिबार छ, बिहिबारको मार्केट हेरौँ। एक त हामीले मेजर रेजिस्टेन्सको एरियालाई नै क्रस गर्न सकिरहेका छैनौँ, त्यसपछि मात्रै हामी एग्रेसिभली मार्केटमा जाने कि नजाने कि भन्ने कुराको बारेमा चाहिँ डिसिजन गर्नेछौँ। र खास गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर पनि पछिल्लो समय हामीले हेर्ने हो भने सिमेन्ट कम्पनीहरूले खास गरी केही गति लिन्छन् कि भन्ने जस्तो देखिएको छ। र म्यानुफ्याक्चरको चार्ट पनि तपाईँहरूले ट्रेडको लागि चाहिँ वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ है त। म्यानुफ्याक्चरको चार्ट चाहिँ मैले तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्नु होला। म्यानुफ्याक्चरबाट एक दुईवटा स्टक चाहिँ तपाईँहरूले हेरेर के गर्न सक्नुहुन्छ त, इन्ट्री गर्न सक्नुहुन्छ खास गरी ट्रेडको लागि। अहिले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि मिड ब्यान्डभन्दा माथि नै बसिरहेको अवस्था छ। एमएसिडीबाट हेर्छौँ भने एमएसिडी पनि बुलिस क्रसओभर दिएको रहेछ। र त्यसै गरी अन्य इन्डिकेटर अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि के छ त, अहिले आरएसआई पनि 62 को रेन्जमा चाहिँ रहेको छ। 70 पुगेर 46सम्म झरेको रहेछ, गिरावट चाहिँ अलि राम्रै नै भएको रहेछ हैन। तर अहिलेको अवस्थामा हेर्छौँ भने यो पनि वाच लिस्टमा चाहिँ राख्न सकिने टाइपको सेक्टर चाहिँ देखिएको छ। सो अब यदि यसले यो रेन्जलाई नै ब्रेकआउट गरेर माथि गयो भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ हामी के बुझ्न सक्छौँ त, झनै राम्रो कन्फर्मेसन चाहिँ बुझ्न सक्छौँ। 7351 अहिले 72तिर रहेको छ, लगभग 100 150 पोइन्ट जति यदि वृद्धि भएको अवस्थामा कति पर्सेन्ट छ त, लगभग 2% जस्तो बढ्यो भने चाहिँ ब्रेकआउट हुने रहेछ। यदि यो रेन्जलाई चाहिँ राम्रो भोल्युमका साथमा ब्रेकआउट दियो भने त्यो अवस्थामा चाहिँ हामी के बुझ्न सकिन्छ त, राम्रो कन्फर्मेसन चाहिँ बुझ्न सकिन्छ। सो म्यानुफ्याक्चरलाई पनि तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। धेरै स्टकहरू छैनन्, तपाईँले हेरेर के गर्न सक्नुहुन्छ त, इन्ट्री लिन सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।